म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो हो जय जय होस् नमस्ते। हे ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन्, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
सुनिल एउटा राम्रो सम्भावना भएको, उहाँले सङ्गीतै नसिके पनि एकदमै राम्रो सम्भावना भएको प्रतिभालाई हामीले भेटाएको छौँ। आशा छ
परिचय पाउन त नानीको, करके आँखा लगाई जानीको, चञ्चले भो मन लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन।
जानुहोस् अनि भाग्य नेपाली दाजुको तात्तातो खबरको यो मेरो इन्टरभ्यू हेर्न नबिर्सिनुहोस् कसैले पनि, र लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केही गल्तीहरू हुन सक्छन्, हजुरलाई चित्त नबुझेका कुराहरू केही हुन सक्छन्, हजुरहरूले कमेन्टमा दिन सक्नुहुनेछ। म हजुरहरूको हरेक कमेन्टहरू अहिलेसम्म मैले हेरिरहेको छु, वाच गरिरहेको छु र हजुरहरूले मेरो इन्टरभ्यूलाई सेयर गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आजको भिडियो भने चाहिँ भारतमा सेक्युरिटी गार्ड गर्ने नेपाली युवा, त्यो सानै उमेरमा उहाँले भारतमा सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो। उहाँको भिडियो हामीले तात्तातो खबरमा प्रस्तुत गरेको थियौँ। एकदमै मिठो गाउन सक्ने सुनिल छिदाल, उहाँको भिडियो चाहिँ तात्तातो खबरमा तपाईँले हेर्नुभएको छ होला, छैन भने त्यहाँ गएर हेर्नुहोला। एकदमै मिठो गीत गाउन सक्नुहुन्छ। उहाँ अहिले काठमाडौँ आउनुभएको छ गीत रेकर्डको लागि। उहाँले काठमाडौँसम्मको यात्रा कसरी जुर्यो, उहाँका साङ्गीतिक बारेमा बाँकी कुराकानी आज पनि प्रस्तुत गर्नेछौँ। आगामी दिनमा कस्ता कस्ता गीत लिएर आउँदै हुनुहुन्छ त सुनिल छिदालले, यसै सेरोफेरोमा छ आजको यो भिडियो। सबैले काठमाडौँमा उहाँलाई स्वागत गर्नुभएको छ। उहाँको विशेष कुराकानी छ आजको यो भिडियोमा पनि, सबैले हेरिदिनु होला। तातो खबरमा यो भिडियो तपाईँलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। कुन देशबाट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। म सुनिललाई नै स्वागत गर्छु है त। काठमाडौँ यात्रा कस्तो भयो?
हजुर, काठमाडौँ यात्रा एकदमै आरामदायी भयो।
आरामदायी भयो, अलिकति दुःख भयो जस्तो लाग्यो नि मलाई चाहिँ, मुगलिनको बाटो बिग्रेर चाहिँ यताबाट आउनु पर्यो भन्ने चाहिँ के कस्तो भयो नि त्यो?
हजुर, हामीहरू जाँदै थियौँ, आधी बाटो पुगेपछि अब मुगलिनमा 4-5 ठाउँमा पहिरो गएछ। अब पहिरो खुल्नलाई त्यस्तै 3-4 दिनै लाग्छ भनेर कुरा गर्नुभयो। त्यही भएर फेरि हामी त्यहाँ आधी पुगेपछि पनि फेरि फर्किएर पनि फेरि उता हेटौँडा हुँदै दामन हुँदै हामी यताबाट आइपुग्यौँ।
ए भनेपछि 8 घन्टा लाग्यो है त।
8 घन्टा लाग्यो।
समग्रमा इन्डियादेखि तपाईँ काठमाडौँसम्मको यात्रा छ भनौँ न, बिचमा अलिकति रोकिए पनि है।
हजुर
हाम्रो चितवनमा भेटघाट भएको थियो, इन्टरभ्यू पनि दिएको थियो, धेरैले रुचाउनु भयो नि त्यो तातो खबरमा दिएको इन्टरभ्यू, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेको छ। सबैजनाले मन पराइदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब तपाईँ काठमाडौँ आउनुभएको छ, अब त इन्डिया फर्किनु पर्दैन जस्तो लागेको छ, जहाँसम्म लाग्छ, किनकि यति धेरै माया पाउनु भएको छ है। एकछिनमा कुराकानी गर्छौँ, तपाईँ गायक हुनुहुन्छ, नवगायक हुनुहुन्छ, तपाईँको स्वर अस्ति नपुग्नेहरूको लागि आज पनि पुग्न सक्छ, हो कि भन्नुहोस् त? त्यो कारणले त्यो म त गाउँको भन्ने कि कुन गाउनुहुन्छ नि, तपाईँले इन्डियामै गाउनुभएको, त्यो अलिकति सुनि हेरौँ न है।
हस्, हुन्छ।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो हो जय जय होस् नमस्ते। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभएको छ। काठमाडौँ रेकर्डिङकै लागि आउनुभएको हो तपाईँको होइन?
हजुर
तपाईँसँग अर्को भिडियो म प्रस्तुत गर्नेछु। तपाईँ कहाँ रेकर्ड गर्दै हुनुहुन्छ, को सङ्गीतकारसँग गर्दै हुनुहुन्छ, कस्तो गीत गर्दै हुनुहुन्छ, त्यो भिडियो प्रस्तुत गर्नेछु। यो भिडियोमा चाहिँ काठमाडौँ आइ के कस्तो भयो त्यसै सन्दर्भमा हुनेछ। अब घर परिवारले के भन्नुभयो त? छोराको त एकैचोटि इन्डियादेखि काठमाडौँसम्मको यात्रा भयो होइन?
हजुर।
हिजो सेक्युरिटी गार्ड गर्न गएको, इन्डिया पसेको छोरो अहिले काठमाडौँमा आएको छ। मम्मीले के भन्नुभएको छ अहिले?
मम्मी चाहिँ अहिले एकदमै खुसी हुनुहुन्छ। अब छोराले अब यस्तो गर्न लाग्यो, सबैको अगाडि मेरो नाक मेरो शिर उच्च राख गरिदिनु भयो भने गऱ्यो भनेर खुसी हुनुभएको छ मम्मीहरू चाहिँ।
हजुर,
आफ्नो सपना हो, बच्चैदेखिको ड्रिम हो, पुरा गर, हाम्रो सपोर्ट फ्यामिलीको सपोर्ट चाहिँ म तँलाई सधैँभरि दिइरहनेछु भन्नुहुन्छ।
जस्तै मैले अस्ति त्यो इन्टरभ्यू लिएको थिएँ नि, तपाईँको दाइ मलेसियामा हुनुहुन्थ्यो, हेर्नुभयो कि हेर्नु भएन त्यो चाहिँ?
हजुर, दाइले पनि हेर्नु पनि भएको छ, दाइले उहाँले पनि आफ्नो फेसबुकमा सेयर गरिदिनु भएको छ, जसमा चाहिँ 1 लाखभन्दा पनि बढी भ्यूहरू आइसकेको छ।
ए, दाइको नाम के थियो?
दाइको नाम रमेश नेपाली।
ए मैले हेरेको थिएँ, त्यो पनि मैले देखेको थिएँ।
हजुर
उहाँले पनि हाम्रो भिडियोलाई सेयर गर्नुभएको रहेछ है।
हजुर।
भनेपछि तपाईँलाई चाहिँ के भन्नुभयो त भाइले? राम्रो गाइसेस भन्नुभयो, अझै सुधार्नुपर्छ भन्नुभयो कि के भन्नुभयो?
दाइले चाहिँ मलाई सानैबाट पनि दाइले पनि गीत सिकाइरहन्थ्यो मलाई सानैबाट, राम्रो छ प्र्याक्टिस गर्दै गर भन्नुहुन्छ दाइले चाहिँ अझै पनि। हजुर
एकछिनमा अर्को कुरा गर्नुपर्छ, बिचबिचमा गीत गाउन पनि लाउनुपर्छ, किनकि दर्शकहरूलाई अझ धेरै इन्ट्रेस्टिङ हुन्छ नि।
हजुर
त्यो भिज्यो काठमाडौँ सहर भन्ने जस्तो गाउनुहुन्छ नि तपाईँले, त्यो विपुल छेत्रीको गीतलाई चाहिँ अझ मिलाएर त्यही गीतलाई सुन्यो भने अहिले काठमाडौँमा मौसम त्यस्तै त्यस्तै छ है, त्यसलाई एकचोटि जाओस् न त।
हजुर हजुर। हस् हस् हस्। पानी पर्यो ल है, पानी पर्यो सरर, भिज्यो काठमाडौँ सहर, कालो कालो बादल छाई फर्किआयो असार, हिजोको सपना आज भएछ विपना, एकान्छी कति चाँडै बितेको यो जीवन, पानी पर्यो सरर, भिज्यो काठमाडौँ सहर, फर्किआए तिम्रैतिर छाडी सारा संसार है ल है। धन्यवाद।
एकदमै मिठो, सङ्गीतै नसिकिकन अब काठमाडौँ अब तपाईँको प्रवेश भएको छ होइन?
हजुर
पहिलोचोटि भनौँ न काठमाडौँ प्रवेश चाहिँ यो गीत रेकर्डिङको लागि भएको छ, यो अवसर मिलाइदिनु भएको छ, उहाँहरूसँगको कुराकानी हुनेछ।
हजुर हजुर
धेरै राम्रो काम गर्नुभएको छ, एकदमै राम्रो गीत बनेको रहेछ।
हजुर
उहाँहरूसँग एकछिनमा म कुराकानी गर्नेछु, दोस्रो भिडियो प्रस्तुत गर्नेछु। अब सङ्गीत सिक्नु पर्यो है, त्यो पनि धेरैले भन्नुभएको छ तपाईँलाई, सङ्गीत नसिकिकन त यो सफलता फेरि सधैँभरि नरहन पनि सक्छ, बिचमै रोकिन सक्छ, किनकि 2-4 दिन भाइरल भएर मात्रै पनि भएन, सधैँ राम्रो गीत दिनको लागि सङ्गीत सिक्न जरुरी छ।
हजुर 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 सक्छ भएन।
अब के छ त सुनिल छिदालको हामीले अर्को भिडियो अन्य अन्य भिडियोहरूमा सुनिलले सङ्गीत पनि सिके है, सुरुवात गरे है भन्ने चाहिँ बनाउन पाउँछौँ कि त्यस्तो अवसर मिलेपछि मात्रै सिक्नुहुन्छ?
हजुर, अब म यो सङहरू रेकर्डिङको लगत्तै म अब म्युजिक क्लासको लागि जोइन गर्नेछु। म्युजिक क्लासको जोइन गर्नको लागि मलाई दाजुहरूले विदेशबाट पनि सहयोग गर्नु भइरहेको छ। बलदेव दाजुले पनि अस्ति भर्खरै मलाई सहयोग गर्नुभयो म्युजिक।
जो कोरियाबाट हुनुहुन्थ्यो? हजुर,
हजुर, कोरियाबाट हुनुहुन्छ, उहाँले म्युजिक क्लासको लागि सहयोग गर्नुभएको छ। अरू अरू दाजुहरूले पनि भनिरहनु भएको छ कति लाग्छ बाबु, तपाईँ केही पनि चिन्ता नलिनुहोस्, हजुर हामी छौँ भनेर धेरै दाजुहरूले सपोर्ट गरिरहनु भएको छ, इन्सपायर गरिरहनु भएको छ अहिलेसम्म चाहिँ।
हामी छौँ भन्नुभएको छ है, सपोर्ट गर्नुभएको छ है। अब यो भिडियो हेरेर अझै अझै अन्य भिडियोबाट पनि तपाईँलाई सपोर्ट गर्नेहरूको सङ्ख्या कमी हुँदैन, किनकि तपाईँको त अलिकति खुट्टामा पनि समस्या छ, जुन अस्तिको भिडियोमा मलाई अलिकति राम्ररी खुट्टा देखाउनु भएन भन्नुभएको थियो, आज चाहिँ अलिकति देखाइदिनु पऱ्यो है।
हजुर हजुर हजुर
त्यो बच्चैदेखि तपाईँको खुट्टामा समस्या छ, यो कुद्न ओर्न चाहिँ हुन्छ कि हुँदैन? यो चाहिँ
हजुर, यो कुद्न चाहिँ अलिकति मिल्दैन, अपरेसन गरेको हो। यो 4 महिना म हस्पिटलमा भर्ना नै भएँ। 4 महिना 4 चोटि अपरेसन गऱ्यो। अलिकति जाडोमा अलिकति दुख्छ, अलिकति धेरै हिँड्यो भने पनि दुख्छ, अनि हिँड्न दौडिन चाहिँ त्यति साह्रो चाहिँ मिल्दैन।
मिल्दैन है।
हिँड्न चाहिँ मिल्छ तर दौडिन चाहिँ मिल्दैन।
त्यस्तो ठुल्ठुला कामहरू गर्न पनि अलिकति गाह्रो हुन्छ होला है, त्यही भएर तपाईँ भारतमा सेक्युरिटी अलिकति सजिलो हुन्छ भनेर त्यतातिर लाग्नुभएको हो,
हजुर हजुर, गाह्रो हुन्छ। हजुर हजुर, अब सेक्युरिटी अब सजिलै हुन्छ भन्ने जस्तो लाग्यो। अब त्यही उभिने हो, अब यताउता स्टुडेन्टहरूलाई कन्ट्रोल गर्ने हो, सजिलै हुन्छ, ल जाऊँ न त भन्नु थाल्यो। ठिकै छ, अब जाम्ला, अब यसो हल्का फुल्का पैसाहरू जम्मा गरेर अनि आएर फेरि जसरी भए पनि सङ रेकर्डिङ गर्छु कि त ब्यान्ड खोल्छु भन्ने उद्देश्यले चाहिँ म चाहिँ इन्डिया गएको।
इन्डिया जानुभएको थियो है।
हजुर
जे होस् राम्रो भयो होइन त, इन्डिया प्रवेश गरेर भए पनि अहिले त राम्रो भयो नि, अहिले काठमाडौँमा आउनुभएको छ।
हजुर हजुर हजुर
अब लगातार तपाईँका गीतहरू बजारमा आउँदैछन् होइन, दर्शकहरूले के कस्तो गर्नुहुनेछ भोलिका दिनहरूमा त्यो त रिजल्ट आइ नै हाल्छ होइन।
हजुर हजुर।
अब गीतै सुन्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँको गीतलाई अब कुनलाई लैजाउँ त? अलिकति अलिकति लोकगीत हुन्छ त्यसो भए।
एउटा लोकगीत है। हे ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन्, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। धन्यवाद।
एकदमै लोकदोरी जे पनि गाउन सक्ने सुनिलको यो प्रतिभा चाहिँ दर्शकहरूले रुचाउनु भएको छ है।
हजुर
तपाईँको स्वरलाई सुनेर के भन्नुभयो नि अस्तिको इन्टरभ्यू हेरेर हुन्छ नि, तपाईँको अझ धेरै प्रगति गर्दै जानु भनेर भन्नुभयो, के कस्तो भन्नुभयो, त्यो फिडब्याक चाहिँ के आयो?
हजुर हजुर। दाजुहरूले भन्नुहुन्छ यति म्युजिक नसिक्दा पनि यति मिठो गाउन सक्नुहुन्छ तपाईँले, अझ म्युजिक सिक्यो भने चाहिँ मेरो भाइले कस्तो गर्नुहुन्छ होला भनेर यति इन्सपायर गर्नुहुन्छ। खुसी लाग्छ मलाई पनि, ओहो जस्तो लाग्छ, रमाइलो लाग्छ उहाँहरूसँग कुरा गर्न पाउँदाखेरि। म चाहिँ अब त्यही हो, म्युजिक पनि सिक्दै गर्छु, अब गीतहरू रेकर्डिङको अफरहरू आयो भने गीतहरू पनि रेकर्डिङ गर्दैन।
रेकर्डिङ गर्छु है।
हजुर
जीवनमा धेरै सङ्घर्षहरू हिजो बिताउनु भयो होला, भोलिका दिनहरूमा सङ्गीतमा सफल हुने तपाईँको लगभग लगभग पक्का पक्की नै छ, किनकि मिठो स्वरलाई सबैले साथ सपोर्ट दिनुहुनेछ है।
हजुर
म अलिकति गीत सुनेर इन्टरभ्यूलाई क्लोजतिर राख्छु, किनकि तपाईँका अन्य अन्य अपडेटहरू पनि हामी प्रस्तुत गर्नेछौँ। यो अपडेट भने काठमाडौँ प्रवेश गरिसक्नुभयो है सुनिलले, अब उहाँका गीत पनि बजारमा आउँदैछन्।
हजुर।
अब सेक्युरिटी गार्डबाट उहाँ रेकर्डिङ स्टुडियोभित्र छिर्नुभयो भनेर त्यो अपडेट दिनको लागि थियो। कुन सुन्ने त गीत? तपाईँका गीतहरू त धेरै नै छन्, मलाई अलिकति चित्त बुझेको कुनै नयाँ गीतहरू छन् कि?
एउटा यो रामचन्द्र काफ्ले दाजुको त्यो परिचय पाउँ भन्ने गीत थियो नि फिल्मको सङ, त्यहीसँग है त।
हुन्छ हुन्छ हुन्छ,
परिचय पाउन त नानीको, करके आँखा लगाई जानीको, चञ्चले भो मन लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन, हे लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन। Thank you.
बाबाले गाउनु। मलाई यो सुनिसकेपछि अलिकति राजेश पाल राई दाईको अस्तिको तपाईँले गाउनुभएको नाइ नमनु लको गीत चाहिँ सुन्नै पर्यो जस्तो लाग्यो क्या, किनकि यति धेरै चित्त बुझाएको थियो नि, त्यहाँ धेरैले कमेन्ट गर्नुभएको छ दोस्रो राजेश पाल राईको जन्म भए भनेर होइन।
हजुर हजुर।
हुन त अब मान्छेको कमेन्ट अनुसारमा दोस्रो राजेश पाल उहाँ त धेरै महान सिङ्गर हुनुहुन्छ होइन।
धेरै हजुर।
तपाईँ सङ्गीत सिक्नु भएको छैन, भोलि गएर तपाईँले सिक्न त जरुरी छ, त्यही पनि अलिकति त्यो गीत सुनौँ न त है।
हस्। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 बाबा नाइ नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल। Thank you.
Second line पनि अलिकति सुन्नै पर्छ।
हस्। हो सुख बढ्दा बढ्छ सुख, दुःख बढ्दा आधा, जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा। मलाई केही चिन्ता छैन न त केही डर, तिम्रै सासले धड्किन्छ यो मुटु हरेक पल। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल, तिमी नाइ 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 बाबा नाइ नभन्नु ल। हजुर धन्यवाद।
एकदमै राम्रो। अब तपाईँको गीत सङ्गीतहरू बजारमा आउँदैछ, काठमाडौँ प्रवेश गर्नुभएको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर मेरो अब गीतहरू चाँडै नै हजुरहरूको माझमा म ल्याउने छु। हजुरहरूले अवश्य पनि मन पराइदिनुहुन्छ होला भन्ने मैले भित्री हृदयदेखि नै आशा गरेको छु। अहिले जसरी हजुरहरूले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, यसरी नै सपोर्ट गर्दै जानुहोस्। अनि भाग्य नेपाली दाजुको तात्तातो खबरको यो मेरो इन्टरभ्यू हेर्न नबिर्सिनुहोस् कसैले पनि, र लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केही गल्तीहरू हुन सक्छन्, हजुरलाई चित्त नबुझेका कुराहरू केही हुन सक्छन्, हजुरहरूले कमेन्टमा दिन सक्नुहुनेछ। म हजुरहरूको हरेक कमेन्टहरू अहिलेसम्म मैले हेरिरहेको छु, वाच गरिरहेको छु, र हजुरहरूले मेरो इन्टरभ्यूलाई सेयर गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।
सुनिल छिताल जो अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँको प्रतिभा अब सबै नेपालीसम्म पुग्न जरुरी छ। उहाँका यो भिडियोहरूलाई मात्रै माया गरेर मात्र भएन, किनकि उहाँले भोलि गाएका गीतहरू पनि तपाईँहरूले हेरिदिनु होला। सुनिल एउटा राम्रो सम्भावना भएको, उहाँले सङ्गीतै नसिके पनि एकदमै राम्रो सम्भावना भएको प्रतिभालाई हामीले भेटाएको छौँ। आशा छ उहाँका भोलिका गीतहरू हामी सबै नेपालीले साथ सपोर्ट माया गर्नुपर्छ, किनकि नवप्रतिभा हो। हामी सबैको साथ सपोर्ट माया भएन भने उहाँहरूका आएका गीतहरू त्यति बजारमा छाउन सक्दैनन्। तातो खबर हेर्ने दर्शकहरूको लागि उहाँका आगामी के कस्ता अपडेटहरू हुनेछन् त्यो म प्रस्तुत गर्नेछु। तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर, उहाँको स्वरको प्रतिभालाई कदर गरिदिएर सोही अनुसारको कमेन्ट गरिदिनु होला। कमी कमजोरी के कस्ता छन् त उही पनि कमेन्ट गरिदिनु होला, किनकि तपाईँको कमेन्टको आधारमा पनि उहाँलाई धेरै उपलब्धिहरू हासिल हुन सक्छन्। यही सेरोफेरोमा छु, तपाईँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।